सोमबारको प्रतिनिधि सभा संसदको विशेष अधिवेशनमा सबै शीर्ष राजनीतिक दलका नेताहरूले आ-आफ्नो मन खुलेरै बोले। गत वर्षको पुस 5 गते भएको प्रतिनिधि सभा विघटन पश्चात देशको समग्र राजनीति नै तरंगित हुँदै आएको छ। तत्पश्चात प्रमुख प्रतिपक्षी दल लगायत सबै शीर्ष राजनीतिक दलभित्र पनि नयाँ सरकार गठन गर्ने वा चुनावमा जाने भन्ने विषयमा मत बाजिँदै आएको छ। विश्वव्यापी रूपमा फैलिएको दोस्रो लहरको कोरोना महामारीले देश आक्रान्त बनाएको बेला सोमबार संसदमा सबै नेताहरूले जनताको जीवन रक्षालाई पहिलो जोड़ दिँदै सम्बोधन गरेका थिए।
कोभिड विरुद्धको लडाईँलाई पक्ष विपक्षको विषय नबनाई हामी सबैको यो अदृश्य यो भयानक साझा शत्रु, जसले हाम्रो देशलाई मात्रै होइन आज विश्वलाई नै आक्रान्त बनाएको छ, विश्वलाई नै मानवीय क्षति, सामाजिक जनजीवनलाई अस्तव्यस्त बनाउने र अर्थतन्त्रलाई गम्भीर प्रतिकूल असर पार्ने यस्ता खालका कामहरू यस रोगले गरिरहेको छ। यति बेला हामी सबै विचारका भिन्नताहरू अथवा संस्थागत भिन्नता वा कुनै प्रकारका भिन्नताहरूलाई थाती राखेर यसका विरुद्ध एकजुट भएर लड्नुपर्ने आवश्यकता।
सर्वप्रथम कोभिड-19बाट मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै उनका परिवारमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कोरोना भाइरसबाट बिरामी पर्नुभएका सबैको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आज प्रतिनिधि सभाको यो बैठक बसिरहेको बेला देश अत्यन्त अप्ठ्यारो अवस्थामा छ। नेपाली जनताले दशकौंदेखि गरेको ठूलो त्याग, तपस्या र अतुलनीय बलिदान पश्चात हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्राप्त गरेका छौँ। संविधानले बहुत बालमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको व्यवस्था गरेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ओली नेतृत्वको सरकार असफल भएको दावी गरे। कोरोना महामारीमा जनता मरिरहँदा ओली सरकारले पहल गर्न नसकेको आरोप देउवाको छ। यस लगायत प्रतिनिधि सभा विघटन लगायत विभिन्न अध्यादेशहरू जारी गरेर ओली सरकारले असंवैधानिक काम गरेकोमा कांग्रेसले आपत्ति नै जनाउँदै आएको छ। पछिल्लो समय लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरू नियुक्ति हुने गतिविधि पनि लोकतन्त्रको मर्म विपरीत भएको भन्दै ओली सरकारले नेतृत्व गर्न नसक्ने कांग्रेसले बताउँदै आएको छ।
एकपटक छातीमा हात राखेर भन्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्गणितीय दम्भ, राजनीतिक व्यवस्था, कुशासन र भ्रष्टाचारको कारण होइन। मान्य सभामुखज्यू, हामी अहिले यो संसदमा छलफल गरिरहेको अवस्थामा बाहिर नेपाली दिदीबहिनी दाजुभाइहरू कोभिड-19को महामारीमा परी घरमा, बाटोमा, एम्बुलेन्समा, अस्पतालमा अक्सिजन नपाएर छटपरेर मरिरहेको दयनीय अवस्था छ। अस्पतालमा बेड, आइसियु, भेन्टिलेटर नपाएर नागरिकहरूले ज्यान गुमाउनु परिरहेको छ। कोरोनाको महामारी प्रारम्भ भएको एक वर्षभन्दा बढी समय भइसक्यो। सरकारले नियन्त्रण रोकथामको कुनै व्यवस्था गरेको छैन। हाम्रो पार्टीले कोभिड-19को प्रकोप प्रारम्भ हुँदा नै सरकारलाई सहयोग गर्ने प्रतिबद्धताका साथै समयमै निर्माण र रोकथामको उपाय अपनाउन पटक पटक ध्यान आकर्षण गराउँदा पनि सरकार सचेत र गम्भीर देखिएन। विज्ञहरूले कोभिड-19 को पटक पटक लहर आउन सक्ने, जुनसुकै बेला जोखिम बढ्न सक्ने भनी दिएको चेतावनीलाई सरकारले सुन्दै सुनेन।
सोमबारको संसदमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओली सरकारप्रति प्रश्नै प्रश्न गरेका छन्। विकासका चर्का कुरा गरे पनि संविधान र व्यावहारिक रूपमा ओली सरकार असंवैधानिक भइसकेकाले ओलीलाई विश्वासको मत दिन नसकिने अध्यक्ष प्रचण्डले बताए।
हामी छलफल गर्दै थियौं, पार्टीभित्र बहस हुँदै थियो, विवाद हुँदै थियो। मैले प्रधानमन्त्रीको हैसियतले तपाईंका क्रियाकलापहरू र पार्टी अध्यक्षको हैसियतले पनि तपाईंका क्रियाकलापहरू बारे मैले टिप्पणी गरेँ, आलोचना गरेँ, विवाद गरेँ, बहस गरेँ। पार्टीभित्रको त्यो लोकतान्त्रिक बहसलाई तपाईले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति, संविधानप्रति? मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई, तपाईको र मेरो बहस भयो, पार्टीभित्र विवाद भयो, त्यो पार्टीको आन्तरिक विषय थियो, अनि कसको रिसले कसको के भने जस्तै तपाईले हामी आपसमा भएको विवादलाई सिङ्गो देश र समाजलाई आक्रान्त हुने गरी यो सार्वभौम संसदलाई तपाईले विघटन गरेको होइन। प्रधानमन्त्रीले चाहेको बेलामा विश्वासको मत लिन सक्नेछन् भन्ने जो प्रावधान छ त्यो प्रावधानलाई तपाईले प्रयोग गर्नुभएको देखियो। अब तपाईले त्यो प्रयोग गरेको देखिएपछि हामी यसमा सहभागी हुने कुरामा त हाम्रो विमति होइन, तर तपाईले अपनाएको प्रक्रिया लोकतान्त्रिक छ, संविधान सम्मत छ। म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीँ यहाँ पनि तपाईले जसरी सदनलाई गलत ढङ्गले असंवैधानिक, अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढङ्गले विघटन गर्नुभएको थियो, त्यही रणनीति अन्तर्गत तपाईले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ। संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौँ, सहज ढङ्गले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुहोस् भन्नुभयो, म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौँ, नयाँ इतिहास बन्छ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
यस्तै जनता समाजवादी पार्टीको भने मत बाझिएको थियो। जसपा केन्द्रीय समितिका अध्यक्ष महन्त ठाकुरले विश्वासको मतका विषयमा तटस्थ रहने बताए पनि जसपाका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले ओली सरकारलाई विश्वासको मत दिन नसकिने बताए।
म चाहिँ यो प्रस्तावको, सामान्य प्रधानमन्त्रीजीको यो प्रस्तावको पक्षमा पनि छैन र त्यस्तै म विपक्षमा पनि छैन। हामी चाहिँ हाम्रो दल जसपा चाहिँ यसलाई चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ र यसमा चाहिँ यहाँहरूले पनि बुझिदिनु पर्यो कि किन यस्तो चाहिँ अवस्था आयो। हामी त यहाँहरूको साथ रहन चाहन्छौँ, बस्न चाहन्छौँ। तपाईँहरू सबैको सद्भाव मैले चाहिँ पाएको हो, नपाएको होइन, तर अवस्था यो जुन अवस्था हाम्रो सामने विद्यमान छ त्यसले गर्दा चाहिँ हामी तटस्थ रहन चाहन्छौँ। हामी कसैलाई चाहिँ कुनै पक्षमा मत दिने अवस्थामा हाम्रो छैन।
यो विधि प्रक्रियाबाट नभइकन अध्यादेशबाट शासन चलाउने तरिकालाई त्यागौं, संसदीय परम्परा, मूल्य र मान्यतालाई हतसम्पान गरौं, अगाडि बढ्न सिकौं र बढ्ने प्रयास गरौं, जुन प्रधानमन्त्रीज्यूबाट हुन सकेको छैन। त्यस कारणले हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यहाँलाई राख्नुभएको विश्वास मतलाई हामी सम्मान गर्न सक्दैनौँ, मत दिँदैनौँ। हाम्रा पार्टीका साथीहरूले चाहिँ के भन्दाखेरि यो विश्वास मतको विरुद्धमा मतदान गर्ने र विकल्प खोज्ने बाटोतर्फ अगाडि बढिसकेको कुरा अवगत गराउन चाहन्छु।
सत्तारुढ नेकपा एमाले अन्तत विभाजनको मुखमा पुगेको छ। सोमबारको प्रतिनिधि सभा संसदको विशेष अधिवेशनमा देखिएको शीर्ष राजनीतिक दलको गतिविधि र प्रतिक्रियाले पनि ओली सरकार अल्पमतमा पर्ने निश्चित छ। अब भने एमाले वरिष्ठ नेता माधवकुमार नेपाल पक्षले एमालेलाई 2075 जेठ 2 मै पुर्याउन ओली राजी भए मात्रै पार्टी एकता हुन सक्ने बटम लाइन रहेको बताउँदै आएका छन्। तर ओली पक्षले भने त्यो अवस्थामा पुग्ने कुनै छाँटकाट देखाएको छैन। यसर्थ विश्वासको मत या सरकार निर्माण लगायतका घटनाक्रमसँगै एमाले भित्रको आन्तरिक विवाद पनि समाधानतर्फ भन्दा पनि विभाजन उन्मुख हुँदै जाने देखिएको छ, जसले गर्दा एमालेका दोस्रो तहका नेताहरूले पार्टी एकताका सम्बन्धमा गर्दै आएका सबै पहलहरू असफल भएको समेत पुष्टि हुँदै गएको हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।